हेलो, गुड मर्निङ, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई दिनेश एफएम 93.8 मेगाहर्जबाट हरेक बिहानी तपाईँको साथमा 8:15 बजेदेखि 9 बजेसम्म आउने गर्दछौँ हामी। मेरो नाम चाहिँ रोहित गिरी र तपाईँले कार्यक्रमलाई हरेक दिन सुन्दै जाँदा पक्कै पनि कार्यक्रम के हो र कस्तो विषयमा हुन्छ भन्ने जानकारी त प्राप्त गर्नुभएको छ, तर को मान्छे आउँछ भन्ने जानकारी चाहिँ नपाउन सक्नुहुन्छ। र तपाईँको यो खुल्दुली हामी हरेक दिन मेटाउँछौँ। 8:15 बजे कार्यक्रममा हामी फरक अतिथिहरूलाई निम्त्याउँछौँ, फरक आवाजहरूलाई समेट्छौँ, उहाँहरूका कुराहरू सुन्छौँ, उहाँहरूका प्रतिभाहरूलाई पनि हामीले कार्यक्रममा राख्छौँ। र यी र यस्तै आजको दिनसम्म आइपुग्दा हामीले गरेका छौँ भने आज पनि मसँग एकजना अतिथि हुनुहुन्छ र विशेष गरेर उहाँले चाहिँ पहिलो कुरा त एउटा विद्यार्थी र सँगसँगै कविताहरू पनि उहाँले चाहिँ लेख्नुहुन्छ, त्यसै गरी वाचन पनि गर्नुहुन्छ। त्यति मात्रै होइन, गीतहरू गाउन पनि उहाँलाई असाध्यै रुचि लाग्छ। केही दिन अगाडि उहाँसँग कुरा भएको थियो, हाम्रो पनि पालो आउनु पर्यो भन्ने कुरा उहाँले गरिसकेपछि पक्कै पनि तपाईँ हामी सबैको यो साझा थलोमा सबैलाई स्वागत छ। र यो कार्यक्रममा आज हामीसँगका अतिथि मैले जुन परिचय दिइरहेको छु यहाँनिर, उहाँको नाम चाहिँ जमुना साँउद। उहाँसँग म कुरा गर्नेछु, तपाईँले सुन्दै र हेर्दै साथ दिनुहुनेछ भन्ने पुरा विश्वास पनि लिएको छु। जमुना, यहाँलाई धेरै धेरै स्वागत छ।
हजुर, धन्यवाद।
दौड्दै कुद्दै कसरी आइयो यो समयसम्म?
एकदमै हतार हतारमा भन्नुपर्छ। अनि दिनेश एफएम देखेको चाहिँ थिएन, अनि सुनेको थिएँ, सधैँ हजुरको प्रोग्राम सुन्ने गर्थेँ, एकदम मनपर्ने प्रोग्राम हो मलाई भन्नुपर्छ। अनि अहिले चाहिँ एकदम हतार हतारमा अटोवाला अङ्कललाई यताउता भन्दै भन्दै सोध्दै सोध्दै ठ्याक्क पुग्यो भन्नुपर्छ।
लोकेसन बताउँदाखेरि शिवपुरीबाट म पश्चिम भन्छु होइन, तपाईँ चाहिँ पश्चिमबाट चाहिँ पूर्व फर्केर आउनुभयो।
हजुर, त्यस्तै भयो भनौँ अब,
तपाईँ कन्फ्युज भयो कि अटोवाला दाइ कन्फ्युज भयो?
दुवै कन्फ्युजमा भनौँ न, बाटोमा सोध्दै सोध्दै अनि हजुरलाई पनि सोधिरहेको थिएँ, त्यही पनि अहिले फाइनली पुगियो।
अहिले तपाईँ भन्नुहोस् त पूर्व कता हो?
पूर्व,
हामी बसेको ठाउँबाट पूर्व कता हो?
हामी बसेको ठाउँबाट पूर्व,
पूर्व हामी पूर्वतिर फर्किरहेछौँ है, हाम्रो पछाडि पश्चिम, उत्तर कता हो?
पश्चिम।
गुड, उत्तर उता हो, दक्षिण यता हो। अब क्लियर भयो होइन त? अब आउँदाखेरि चाहिँ सहज हुन्छ। र डर चाहिँ कतिको लागिरहेछ?
एकदमै डर लागिरहेछ भन्नुपर्छ है।
के कुराको डर लागिरहेछ?
अब कहिले पनि यस्तरी अन्तर्वार्ता लिएको थिएन, अनि अब कस्तो प्रश्नहरू सोधिने हो अनि कस्तो खालको होइन, आफूलाई त्यो ठ्याक्कै एन्सर आउने हो कि होइन भन्ने डर लाग्छ।
अन्तर्वार्ता यसलाई नसम्झिनुहोस्, कुराकानी सम्झिनुहोस् होइन?
हुन त हो, अन्तर्वार्ता होइन, कुराकानी एउटा हो। हजुर
र कुराकानीलाई अन्तर्वार्ता इन्टरभ्यू हामी नभनौँ, कुराकानीमा मात्रै सीमित राखौँ है त।
हजुर हजुर।
ल जमुना, अब तपाईँको परिचय कसरी दिनुहुन्छ? पहिलो कुरा त तपाईँ
दिनेश एफएम सुनेर बस्नुभएको सम्पूर्ण श्रोताहरू र महानुभावहरूमा म जमुना साँउद, त्रिनगर माध्यमिक विद्यालयमा पढ्छु र धनगढी कैलाली एलएनचोकमा बस्छु। म कक्षा 10मा अध्ययनरत छात्रा हुँ भन्नुपर्छ।
घर चाहिँ कता?
घर मेरो एलएनचोक।
एलएनचोक नै हो।
हजुर
सास बढिरहेछ तपाईँको बोल्दाखेरि है, नडराउनुहोस्।
हजुर।
र अब कुराकानी हामी अगाडि बढाउँछौँ। र पहिलो कुरा के गर्न मनपर्छ तपाईँलाई? रुचिको कुरा चाहिँ
मलाई एकदम धेरै मनपर्ने भनेको गीत, गजल, कविताहरू अनि त्यसै गरी अरू अरू पत्रिकाहरू पढ्न, साहित्यमा एकदम धेरै रुचि छ भन्नुपर्छ।
धेरै रुचि छ।
हजुर,
साहित्यमा रुचि भइरहँदाखेरि रुचि मात्रै हो कि त्यो प्रतिको लगाव पनि कस्तो छ?
नै लगाव पनि छ भन्नुपर्छ। सानोतिनो प्रोग्रामहरू भयो भने टुपिक्क पुगिहाल्ने होइन, कसैले सुनायो भने आहा कस्तो होला, जान पाए हुन्थ्यो भन्ने एउटा मनमा जिज्ञासा हुने, अनि त्यो ठाउँमा उपस्थित पनि हुने गर्दछु म चाहिँ।
हजुर, तपाईँहरू यसरी भर्खरको युवा युवती जति पनि हुनुहुन्छ, पछिल्लो समयमा साहित्यतर्फ अलि बढी रुचि राख्नुहुन्छ, जानेर राखिराख्नु भएको छ या नजानिकनै हो, या यो उमेरमा होइन व्यस्त त हुनुपर्छ भन्ने हो, के हो?
अब सबैको आफ्नो आफ्नो बुझाइ र आफ्नो आफ्नो फरक भिन्नता हुनसक्छ, तर मेरो चाहिँ कस्तो भन्दाखेरि बच्चैदेखिको रुचि चाहिँ होइन, यो चाहिँ पछिल्लो समयमा आएर सुदूरपश्चिममा आइसकेपछि होइन, यहाँको कला गलालाई हेर्ने हो भने, यहाँको विभिन्न संस्कृतिलाई सङ्घर्ष गर्ने हो भने मलाई चाहिँ एकदमै आफैबाट हुन्छ नि कस्तो हुँदो रहेछ यो क्षेत्रमा भन्ने एउटा जिज्ञासा र कहिलेकाहीँ वेदनाहरू, अब कुनै चिज पढ्दाखेरि एउटा शब्द लेखिन्छ अनि त्यसरी नै आएको, कुनै एकदम धेरै त्यो उस्तो भएर आएको होइन भन्नुपर्छ। अलिअलि जिज्ञासा आफूलाई अनि कस्तो हुँदो रहेछ भन्ने एउटा जान्नकै लागि र सिक्नको लागि भन्नुपर्छ।
अहिलेको अवस्थामा तपाईँ स्कुलले विद्यार्थी हो, पढाइलाई चाहिँ कतिको महत्त्व दिइरहनु भएको छ?
हजुर, एकदम म
अहिले कतिमा पढ्दै हुनुहुन्छ?
10मा।
10मा पढ्दै हुनुहुन्छ। एसईई को तयारी राम्रो चल्दैछ त्यसो भए।
हजुर,
अनि पढाइ सँगसँगै दैनिक जसो कार्यक्रमहरू त पक्कै पनि हुन्छन्, तपाईँ कार्यक्रमहरूमा कतिको चाहिँ सहभागी हुनुहुन्छ यस्ता साहित्यिक कार्यक्रम, साङ्गीतिक कार्यक्रमहरूमा?
हुन्छ। अब भइन्छ भनौँ, अब कहिलेकाहीँ स्कुल नै छुट्ने गरी चाहिँ गइँदैन, किनभने मोस्ट इम्पोर्टेन्ट भनेको त हाम्रो लागि पढाइ नै हो होइन। अहिले मेरो पढाइभन्दा ठुलो कुरा त केही पनि हुँदैन।
अनि पढाइको अलावा जस्तै कुनै शनिबार अनि जस्तै शुक्रबारको आधा पिरियड पढाइ भएर अनि छुट्टीको टाइममा त्यो कार्यक्रमहरू पर्छ भने चाहिँ त्यस्तोमा चाहिँ म लगाव दिन्छु र ठिक्क टाइममा पुगिहाल्छु भन्नुपर्छ। अरू पढाइ छोडेर चाहिँ कतै गइँदैन।
भनेपछि घर परिवारलाई छलेर पनि जानुहुन्छ या घर परिवारकै तपाईँ यसो साथ पाएर नै यसरी फ्री भएर हिँडिरहनु भएको छ?
एकदम घर परिवारको एकदम धेरै साथ भएर मात्रै हो, छलेर चाहिँ कहिले हिँडिँदैन।
थाहा छ तपाईँलाई मेरो छोरीले कविताहरू पनि लेख्छ, कविता वाचन गर्छ, गीत सङ्गीतमा उसको रुचि हो र यस्ता विभिन्न कार्यक्रमहरूमा भई नभई उसले चाहिँ जानै पर्छ भन्ने थाहा छ कि छैन अभिभावकलाई?
यस्तो छ, अलिकता मेरो पारिवारिक भिन्नता अलिक फरक छ, किनभने मेरो आमा बुवा चाहिँ पहाडमा बस्नुहुन्छ डोटीमा र म यहाँ चाहिँ बाजे बज्यूसँग बस्छु। एउटा कस्तो हो भने नि जन्म एउटाले दिनुभयो, कर्म अर्कोले दिनुभयो भने जस्तै छ यहाँ चाहिँ। अनि मेरो बजे र बाजे हुनुहुन्छ, उहाँले चाहिँ एकदम धेरै सपोर्ट गरिराख्नु भएको छ। मेरो बुवा मम्मीलाई त उसको चाहना के हो, उसको इच्छा के हो, त्यो कुनै पनि एउटा हुन्छ नि, त्यस्तो पढ्नु भएको छैन, पढ्नु लेख्नु भएको छैन, त्यो कुनै जिज्ञासा छैन। तर अहिले पछिल्लो समयमा आएर जुन अलि मेरो प्रतिभा देखेर अनि घर परिवार यताबाट सपोर्ट गर्नुभएको देखेर चाहिँ अलिकता अहिले चाहिँ जिज्ञासा राख्नुहुन्छ अनि यताबाट मलाई बजे बाजेले एकदम धेरै सपोर्ट गर्नुहुन्छ भन्नुपर्छ।
अनि आमा बुवासँग तपाईँको भेट चाहिँ कहिले कहिले हुन्छ?
हुन्छ भनौँ दसैँ तिहार अनि वर्षको एकचोटि हुन्छ दसैँ पहाडमा गयो भने।
वर्षमा एकचोटि भेट हुन्छ छोरीसँग।
हजुर हजुर।
अनि त्यो बिचमा छोरीको इच्छा के हो, छोरीको चाहना के हो, त्यो कुरा बुझ्ने अवसर कतिको मिलिरहेछ त उहाँहरूलाई?
अब भइरहेको छ कुराकानी, दिनको भइरहेको छ, किनभने फोन छ अहिले त एकदम धेरै मानिसहरू संसारको माध्यममा एकदम पर्फेक्ट नै भइसक्नु भएको छ होइन, एकदम फेसबुकको जमाना छ। फेसबुक नै नचलाउन पाए पनि तर फोनबाट भए पनि कुराकानी हाम्रो दैनिक भइराखेको छ भन्नुपर्छ।
भइराखेको छ।
हजुर
अनि तपाईँ चाहिँ यहाँ बाजे बजैसँग पढिरहनु भएको छ र त्यति बेला तपाईँलाई फिल हुन्छ आमा बुवासँग म छुट्टिएर बस्नु परेको फिल हुन्छ या म आमा बुवासँगै छु भन्ने फिल हुन्छ?
हजुर। त्यस्तो कहिले पनि भएन, किनभने उहाँको एउटा यस्तो माया होइन अहिले, किनभने अहिले कहिले पनि मलाई त्यस्तो फिल हुन दिनु भएन कि उहाँले यो अर्कैको घरको हो त अर्कैको घरमा बसेछ भने कहिले पनि भन्नु भएन। आफ्नो आफ्नै छोरी आफ्नै एकदम धेरै माया गरेर बसाउनु भयो, कहिले पनि त्यस्तो त अर्काको हो यस्तो कहिले पनि भन्नु भएन कि त्यही भएर मलाई कहिले पनि फिल हुँदैन कि मेरो आमा बुवासँग बस्न पाएँ भनेर।
तपाईँ धनगढीमा के को लागि बस्नुभयो?
स्टडीको लागि
अब के बन्ने चाहना हो तपाईँको भोलिका दिनमा?
मलाई अब साहित्यमा एकदम धेरै रुचि छ, अब के हुन्छ साहित्यतिर नै छ भन्नुपर्छ। जे होस्,
अहिलेसम्म जस्तो अब हरेक विद्यार्थीहरूमा हरेक एउटा व्यक्तिमा आफ्नो हुन्छ नि भोलिको दिनमा गएर म यो बन्छु, यो चाहिँ मेरो पहिलो टार्गेट हो भन्ने कुरा, तपाईँ जमुनाको चाहिँ के छ त्यस्तो?
मलाई चाहिँ सोसल वर्क एकदम धेरै मनपर्छ, समाजसेवा गर्न सक्यो भने मैले चाहिँ आफ्नो लाइफमा समाजसेवा नै गर्नेछु अथवा साहित्यलाई पनि एकदमै अगाडि बढाउनेछु भन्न चाहन्छु।
हजुर जमुना, अब तपाईँको कविता या तपाईँको गीत हामी सुरुमा के सुन्न पाउँछौँ?
हुन्छ, सबैभन्दा पहिले एउटा म कविता नै भन्छु। मैले खासै वाचन गर्ने शैली मेरो त्यति राम्रो नहुन सक्छ, तर अलिकता लेख्ने प्रयास गरेकी छु, हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने आशा गरेकी छु।
हजुर।
यसमा चाहिँ मैले बलात्कारीको केसमा भन्ने टपिक राखेर एउटा कविता रचेकी छु। मर्छु भन्दा कहाँ आउँदो रहेछ र मानिसलाई छिट्टै काल, मर्छु भन्दा कहाँ आउँदो रहेछ र मानिसलाई छिट्टै काल, आज भोलि त हजुर आफ्नो मान्छे नै आफैसँग खेल्छन् जाल। चोरी डकैती हिंसा भएका छन् हाम्रो देशमा, चोरी डकैती हिंसा भएका छन् हाम्रो देशमा, कति चेलीले ज्यान गुमाएका छन् बलात्कारीको केसमा, कति चेलीले ज्यान गुमाएका छन् बलात्कारीको केसमा। छोरीलाई त अब हिँड्नै गाह्रो भयो बिहान अनि साँझ, छोरीलाई त अब हिँड्नै गाह्रो भयो बिहान अनि साँझ, निर्मला पन्तको बलात्कारीलाई ल्याउनुपर्छ सबैको माझ, निर्मला पन्तको बलात्कारीलाई ल्याउनुपर्छ सबैको माझ। कहिले हिंसा कहिले हत्या कहिले हुन लागे बलात्कारीका केस, कहिले कहिले हिंसा कहिले हत्या कहिले हुन लागे बलात्कारीका केस, बलात्कारीलाई फाँसी दिन सक्छ कि नै हाम्रो देश, बलात्कारीलाई फाँसी दिन सक्छ कि नै हाम्रो देश। यति नै भन्नुपर्छ।
तपाईँले समसामयिक विषयमा चाहिँ प्रयास चाहिँ राम्रो गर्नुभएको छ।
हजुर, प्रयास मात्रै हो, अब एकदम धेरै गम्भीर त्यस्तो धेरै शब्दहरू रच्न चाहिँ मलाई आउँदैन, तर पनि एउटा मेरो सानो प्रयास हो भन्नुपर्छ।
तपाईँमा पनि अहिले पनि एउटा खालको बाल कलाकार चाहिँ छ, किनकि स्कुले विद्यार्थी भएर पनि होला होइन? र यो कवितालाई एउटा पोख्त बनाउनका लागि अनि के कुरामा चाहिँ ध्यान दिनु पर्दो रहेछ? तपाईँ पनि अरूले वाचन गरेको सुन्नुहुन्छ, त्यस्ता कार्यक्रमहरूमा जानुहुन्छ, त्यति बेला आफूले लेखेको कविता चाहिँ तपाईँलाई कस्तो लाग्छ?
अब हेर्ने हो भने अब एउटा चाहिँ के हुन्छ भन्दाखेरि अब उमेरले पनि अनि अब मान्छेको कतिको मान्छेहरू कतिको हुनुहुन्छ होइन, ठुलो सानो हेरेर पनि अब शब्दहरू आउने कुरा हो। अब कहिलेकाहीँ लाग्छ आफूले लेखेको शब्द एकदमै ठिकै नै हो जस्तो लाग्छ, कहिले पनि त्यस्तो धेरै ठुलो अप्ठ्यारो शब्दहरू कहिले हालेको छैन मलाई, किनकि मलाई धेरै आउँदा पनि आउँदैन। अहिले मलाई जति मैले जानकारी छ र सामान्य भाषामा एउटा बोलीचालीकै भाषामा मैले लेख्ने गरेकी छु। लाग्छ मलाई पनि धेरै ज्ञान हुन जरुरी छ यसमा, किनभने परिपक्व त भएको छैन, अलिअलि प्रयास मात्रै हो, पहिलो पहिलो प्रयास भन्नुपर्छ।
कति कति पहिलादेखि तपाईँ यसरी लेख्न थाल्नुभयो कविता भनेर?
कविता भनेर मैले 5 क्लास 6 क्लासदेखि नै भन्नुपर्छ अहिले। पहिला
कविता कति जति लेख्नुभयो होला?
कविता त मेरो कपी नै छ, धेरै छ भन्नुपर्छ।
धेरै छ।
हजुर।
तर यी कविताहरू, तपाईँले लेखेका कविताहरू अरूलाई पनि सुनाउनुहुन्छ या ती कार्यक्रममा गएर बसिरहनुहुन्छ, ताली पिटिरहनुहुन्छ?
होइन, सुनाउँछु।
सुनाउनुहुन्छ।
हजुर।
के भन्नुहुन्छ उहाँहरूले?
राम्रो छ, अहिले प्रयास गर, सानैबाट सबै कुरा प्रयास गरेपछि हुने कुरा हो। एकैचोटि कोही पनि अगाडि बढ्दैन होइन। सानो सानो प्रयासबाट एउटा भन्छ नि थोपा थोपाबाट समुद्र बन्छ भने जस्तै सानो सानो प्रयासबाट ठुलो भइने हो। तिमीहरू अहिलेबाट यसरी लागिरहेको छ, हामीले त यो यति बेला तिमीहरूको यो युगमा चाहिँ हामीले चाहिँ यसरी प्रयासहरू यसो कार्यक्रमहरूमा उपस्थित हुन सकेका थिएनौँ। एकदम राम्रो प्रयास हो, अगाडि बढ, धेरै राम्रो छ भन्ने प्रतिक्रिया आउँछ भन्नुपर्छ।
त्यस्तो हुँदाखेरि फुरुङ्ग भइन्छ होइन?
हजुर, खुसी लाग्छ। हजुर
मेरो नाम चाहिँ रोहित गिरी र कार्यक्रमको नाम हो शुभ-प्रभात। तपाईँले हरेक बिहानी सुन्दै आइरहनु भएको छ। शनिबार बाहेकका अन्य 6 दिनमा हामी बिहान 8:15 बजेदेखि 9 बजेसम्म रहँदै आएका छौँ। आज हामीसँग हुनुहुन्छ जमुना साँउद। घर चाहिँ उहाँको डोटी, पढाइ सँगसँगै अन्य थुप्रै कुराहरूको लागि चाहिँ उहाँ धनगढीमा हुनुहुन्छ यति बेला। यानि कि अन्य थुप्रै कुराहरूमा गीत गाउन उहाँलाई मनपर्छ, कविता लेख्न मनपर्छ र विभिन्न साङ्गीतिक अनि सांस्कृतिक कार्यक्रमहरूमा भाग लिन पनि उहाँलाई मनपर्छ। र तिनै जमुना साँउद आज मसँग हुनुहुन्छ। जमुना, यहाँलाई फेरि पनि स्वागत छ।
हजुर, धन्यवाद।
र अहिलेसम्मको हामीले जुन कुरा गऱ्यौँ, एउटा कविता मात्रै सुनेका छौँ। अब हामी धेरै कुरा गर्दिनौँ, अब तपाईँका प्रतिभाहरू सुन्छौँ। यति बेला के सुनाउनुहुन्छ?
यति बेला दिनेश एफएम सुनेर बस्नुभएको सम्पूर्ण श्रोताहरूलाई म एउटा देउडा गीत सुनाउन चाहन्छु। रेखा जोशीको एकदम मनपर्ने गीत हो भन्नुपर्छ। घुटुक्क बाडुलीलाई एकदम मनपर्ने टुक्का सुनाउन चाहन्छु म।
हजुर,
हे तै होइ रे पिपल्लो छाया घुटुक्क बाडुली लाए, मै भई आउलो बर प्यारी रातिमा सपनी आए, मनमुटुमा सजाइराखे घुटुक्क बाडुली लाए, पिरातीको घर प्यारा रातिमा सपनी आए। हे मुना र मदनका जसो घुटुक्क बाडुली लाया, सँगसँगै रहनु हौ प्यारा रातिमा सपनी आया। यति नै भन्नुपर्छ है, भुलिहालेँ।
बिर्सिनुभयो बिर्सिनुभयो, तर आवाज चाहिँ असाध्यै मिठो रहेछ।
हजुर।
गीत चाहिँ निकै राम्रो लाग्यो मलाई। र गीत गाउनको लागि के के कुरामा ध्यान दिनु पर्दो रहेछ तपाईँले चाहिँ?
अब गीत गाउनुको लागि चाहिँ अब साधन पनि हुनुपर्छ, स्रोत पनि हुनुपर्छ होइन। त्यसको लागि प्र्याक्टिस गर्नुपर्छ। अब सुनेकै आधारमा एकैचोटि सुन्यो भन्दैमा त सबै कुरा याद हुँदैन। अनि त्यसको लयहरू हुन्छ, अब शब्द कसरी कहाँ उच्चारण गरेको छ भन्ने कुरा हुन्छ, त्यो सबै थाहा पाउन जरुरी छ। त्यो मलाई धेरै त जानकारी छैन, तर सुनेकै आधारमा एक दुईचोटि सुन्छु अनि त्यसरी नै मैले सुन्ने गरेको छु। अरू चाहिँ त्यस्तो क्लासहरू लिने चाहिँ मैले गरेको छैन।
यस्तो मसिनो आवाज छ अनि सुरिलो स्वरमा तपाईँले गीत गाउनुभयो। मैले गीत गाए कस्तो होला?
एकदम राम्रो।
मैले गीत गाएँ भने पक्कै पनि त्यहाँनिर के हलचल होला होइन? यो ठुलो आवाजमा गीत कता हो, त्यो आवाज कता हो, ठम्ब्याउने गाह्रो। र अर्को कुरा, तपाईँले चाहिँ यसरी स्टेजमै गएर गीत चाहिँ गाउनु भएको छ कि छैन अहिलेसम्म?
स्टेजमा पनि धेरैचोटि गएको छु, तर पहिला सुरु सुरुमा एकदम धेरै डर लाग्थ्यो होइन, हातखुट्टा काम्ने, त्यो माइक पनि एकदम उछट्टिएर कता कता यस्तो यस्तो हुने हुन्थ्यो।
हजुर,
त्यो कन्फिडेन्स चाहिँ अहिले चाहिँ एकदम कम भएको छ, अहिले धेरै तर्सिँदैन। तर कहिलेकाहीँ चाहिँ कतै कतै
अहिले किन तर्सिदिनु हुँदैन र पहिला किन तर्सिनुहुन्थ्यो त्यसरी?
अब पहिला पहिला कस्तो थियो भन्दाखेरि स्टेजहरू यस्तो कुनै पनि प्रोग्राममा भाग नलिएको होइन, एउटा कस्तो अलिकति हाम्रो सुदूरपश्चिमको एउटा समुदायको एउटा सोसाइटी नै अलिक भिन्नता छ नि त होइन। अलि एउटा डोटीमा जन्मेको छोरी फेरि हाम्रो पहाडतिरको कस्तो परम्परा हुन्थ्यो। अनि हाम्रो त मैले पहाडमा हुँदाखेरि कहिले पनि आफ्नो आमा बुवाको मुखअगाडि कहिले गीत गाइनँ क्या, किनभने माहौल नै त्यस्तो थियो कि अब छोरीहरूले गीत गायो भने कस्तो लाज मान्दैन त भन्ने खालको एउटा हुन्छ नि, त्यस्तो भनिन्थ्यो। अनि एकदम धेरै लाज लाग्ने, कहिले पनि गाइनँ। अनि लुकी लुकी कहिलेकाहीँ जङ्गलतिर जाँदाखेरि गाइन्थ्यो। अनि यतातिर चाहिँ घरमा पनि साँझ बिहान गाइन्छ, अनि यता प्रोग्रामहरूमा पनि गइन्छ। अनि गयो आजकल चाहिँ पहिला सुरु सुरुमा नगरेको नदेखेको हुनाले डर लाग्थ्यो, आजकल चाहिँ अलिक देखेर अनि गरेर अलिक कम डर लाग्छ।
डाँडापाखाको मान्छे डोटी भनेपछि त पक्कै पनि डाँडापाखाहरू छन् होइन?
हजुर,
र त्यहाँ तपाईँले गीत गाउनु भएको छ कि छैन कि डाँडापाखामा?
एकदम गाएको छु।
त्यहाँ गाउँदाखेरि र यसरी स्टेजमा गाउँदाखेरि चाहिँ फरक के हुँदो रहेछ?
अब के हुन्छ, डाँडापाखामा चाहिँ त्यति डर हुँदैन, किनभने एकदम धेरै जोर जोरको ठुलो ठुलो आवाजले गाउनु मिल्छ। त्यहाँ अब मान्छेहरू ग्वाला गोठाला हुन्छन्, त्यो अलग्गै हुन्छ। अब स्टेजहरूमा गाउँदाखेरि कस्तो हुन्छ भन्दाखेरि ठिक्कै कतिमा गाउने भन्ने हुन्छ, अनि त्यो चाहिँ हुन्छ। अब गाउँमा चाहिँ जति जोरले खुलेर एकदम धेरै हुन्छ नि, कन्फिडेन्सको साथ गाउनु मिल्छ। अब स्टेजमा मान्छेहरू हुन्छन्, डर लाग्छ अलिकति
डाँडापाखा नै भएको ठिक छ त्यसो भए त, होइन?
एकदम।
ल फेरि अर्को एउटा गीत सुनौँ हामी, कुन चाहिँ सुनाउनुहुन्छ?
एउटा अर्को देउडा गीत थोडा दुई तिन टुक्का छ, त्यो गाउँछु है। दुःख भया बौला सुदूरका जनता खे, दुःख भया बौला कैल न्याय पाउला, निर्मला पन्तले सरकार कैल न्याय पाउला, कैल न्याय पाउला, निर्मला पन्तले सरकार कैल न्याय पाउला। कैको आँखो गड्यो सुदूरका चेली बेटी, कैको आँखो गड्यो, फाँसी दिनु पर्यो बलात्कारी हत्यारालाई, फाँसी दिनु पर्यो, फाँसी दिनु पर्यो बलात्कारी हत्यारालाई, फाँसी दिनु पर्यो। कैल होला सैल, कैल होला मनको सोचा, कैल होला सैल, रोकिन हो कैल बन्द हत्या बलात्कारी, रोकिन हो कैल, रोकिन हो कैल बन्द हत्या बलात्कारी, रोकिन हो कैल। हजुर,
मसिनो आवाजमा यो सुरिलो स्वर तपाईँको हरेकमा हुँदो रहेछ र विशेष गरेर तपाईँलाई देउडा चाहिँ मनपर्छ मैले विचार गरे अनुसार।
एकदम देउडा। हजुर,
आफै पनि लेख्नुहुन्छ यी शब्दहरू? यो शब्द चाहिँ कसले लेखेको हो?
यो चाहिँ हाम्रो एकचोटि यहाँ कार्यक्रम भएको थियो, अनि हाम्रो प्रेम दाइ नै सुरेन्द्र दाइले शब्द बनाउनु भएको थियो, अनि त्यो चाहिँ मैले लेखाएको थिएँ। अनि त्यति बेला प्रोग्राममा गाउने भने तर गाउन पाइनँ, त्यही पनि यो शब्द मसँग छ।
आज चाहिँ गाइएको छ।
हजुर,
तपाईँले डेट हाल्नु भएको छ 2075 चैत्र 10 गते तपाईँले लेख्नु भएको रहेछ र 2076मा आज हामी कुरा गर्दैछौँ, त्यो पनि भदौको आज 26 गते मलाई लाग्छ यो दिनमा हामी कुरा गर्दैछौँ।
हजुर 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 हजुर।
र तपाईँलाई देउडा गीत चाहिँ किन मनपर्छ?
अब यस्तो थियो, सुरु सुरुमा पहिला पहिला गानाहरू गाउँदाखेरि सुरु सुरुमा स्कुलमा 4-5 क्लासमा पढ्दाखेरि देउडा गीत, त्यो कस्तो देउडा गीत, एउटा पहाडमा जन्मिए पनि देउडा गीतको कुनै त्यो हुन्छ नि, यो खालको देउडा गीत, यस्तो खालको देउडा गीत भन्ने थाहा थिएन, आउँदा पनि आउँथेन। एकदम धेरै अरू अरू गीतहरू, दोहोरी गीतहरू एकदम धेरै मनपर्ने अनि त्यस्तै सुन्ने गर्थेँ। तर पछिल्लो समयमा अहिलेको यो 1-2 वर्षको अवधिमा आउँदाखेरि चाहिँ देउडा गीतलाई खै किन किन कसरी कसरी मन पऱ्यो थाहै भएन कि, त्यो सुन्दा पनि कति रमाइलो लाग्ने अनि त्यस्तै खालको एउटा भावना आउने होइन। अनि त्यसमा बाजाहरू हुन्छ, अनि त्यो कस्तो कस्तो एउटा मनै कस्तो हुन्छ कि देउडा गीत सुन्दाखेरि, अनि त्यो हुनाले।
अब तपाईँलाई पूर्ण रूपमा देउडा गीतमा तपाईँ भिजिसक्नु भएको छ होइन?
हजुर एकदम।
देउडा गीतले तपाईँलाई छोड्दैन, तपाईँले देउडा गीतलाई छोड्नुहुन्न।
हजुर
अनि जमुना, अब पढाइको पनि कुरा गरौँ।
हजुर।
पढाइमा तपाईँ कस्तो विद्यार्थी हो? कतिको अब्बल हो या कतिको यो हुन्छ नि अर्को भाषामा भन्छ नि हाम्रो पहाडी भाषामा, कतिको लद्दु विद्यार्थी हो?
म धेरै लद्दु पनि होइन, धेरै ट्यालेन्ट पनि होइन। यस्तो हो, ट्यालेन्ट त म धेरै ट्यालेन्ट हो पहिल्यैदेखि, तर अहिलेको यो 9-10 क्लासमा चाहिँ धेरै ट्यालेन्ट भइएन, खै के कारणले हो थाहा भएन।
के कारणले हो यही म सोधिरहेको छु, तपाईँ के कारणले तपाईँ ट्यालेन्टबाट अलिकति त्यो नर्मल विद्यार्थी हुनुभयो?
अब ठुलो भइयो है, अब पहिला एकदम धेरै यस्तो यस्तो कुराहरूमा केही ऊ हुन्थेन, पढाइमा मात्रै हुन्थ्यो, अनि फर्स्ट सेकेन्ड थर्ड पनि हुन्थेँ। अहिले पछिल्लो समयमा आउँदाखेरि चाहिँ 9 र 10मा चाहिँ ठिकै, त्यति नराम्रो पनि नै, तर जोस पोजिसनमै भए पनि।
मैले धेरैको इन्टरभ्यू लिँदाखेरि यसो कुराहरू गरिरहँदाखेरि चाहिँ पढाइमा राम्रो विद्यार्थी एकाएक यसरी कम नम्बर आयो होइन, र यो उमेरको विद्यार्थीहरूको कुरा गर्ने हो भने कतै प्रेम जालोमा पर्या हो कि भन्ने पनि हुन्छ, तपाईँको चाहिँ के छ?
हजुर होइन होइन, कतै प्रेम सेम त्यस्तो त होइन होइन। अब के कारणले हुनसक्छ, के कारणले त्यो मलाई पनि एक्ज्याक्टली थाहा भएन। तर पहिलेको हिसाबमा चाहिँ पढाइ चाहिँ अलिक बिग्रेको छ भन्नुपर्छ। जस्तै पहिला फर्स्ट सेकेन्ड थर्ड पोजिसन भन्थ्यो भने अहिले त्योभन्दा अलिक तल हुन्छ नि, त्यस्तो छ।
भनेपछि त्यहाँनिर त तपाईँलाई त अब थाहा रहेछ नि त, म पहिला
हुन्थे।
राम्रो विद्यार्थी हो, अहिले म कमजोर भइरहेको छु, तर अब के कारणले कमजोर भइरहेको छु भन्ने कुरा तपाईँले लुकाइरहनु भएको छ, जुन तपाईँ भनिरहनु भएको छैन।
त्यस्तो कारण त केही पनि छैन। अब के कारण त्यो मैले पनि अहिलेसम्म पत्ता लगाउन सकेको छैन। तर पनि आफ्नो पढाइलाई अझै पनि त्यस्तै जस्तै फर्स्टै नभए पनि के भयो त, सेकेन्ड नभए पनि के भयो त, राम्रो नम्बर त ल्याउन सक्छु नि भन्ने सोचिरहेको छु र एसईमा राम्रो नम्बर ल्याउने मैले सोचिरहेको छु, पढिरहेको छु।
तपाईँले के स्कुलको वातावरण राम्रो पाउनु भएको छैन या टिचरहरूले पढाउने कुराहरूमा चाहिँ उहाँहरूले तपाईँहरूको अनुसार पढाइरहनु भएको छैन?
त्यस्तो होइन, किनभने विद्यालयमा त सबै व्यवस्था नै छ होइन। शिक्षकहरूलाई एउटा विद्यार्थी आफू नराम्रो भयो भन्दैमा शिक्षकले नराम्रो पढायो भन्न मिल्दैन, किनभने त्यहाँ त सयौँ विद्यार्थीहरू हुन्छन्, सयौँ विद्यार्थीहरूमा त एउटा फर्स्ट सेकेन्ड थर्ड त हुन्छ नै। अब उसलाई नै पढायो हामीलाई पढाएन भन्नु चाहिँ मिल्दैन, सबै समान रूपले पढाउनुहुन्छ। त्यस्तो चाहिँ मलाई केही बाधा बन्धन छैन।
त्यस्तो बाधा बन्धन छैन। जस्तो अब घरबाट त किचकिच हुन्छ होला तपाईँलाई, पहिला त छोरी या नातिनी तिम्रो यस्तो राम्रो रिजल्ट आउँथ्यो, अहिले चाहिँ के भएको छ, झन् अब त आफ्नो कुराहरू जान्ने भइसक्यो, सुन्ने भइसक्यो भन्ने कुराहरू आउँछ होला नि।
हजुर। अब भनिन्छ कहिलेकाहीँ अब धेरै पढाइलाई ध्यान दिए यताउता होइन, अहिले पहिला पोजिसनमा आउँथेँ, एकदम राम्रो राम्रो नम्बर आउँथ्यो, अहिले त यस्तो किन भइरहेछ यताउता भनेर गाली गर्छिन्छ। अनि त्यही हो, अलिअलि भनौँ, धेरै पनि छैन,
के भनेर रिप्लाई दिनुहुन्छ तपाईँ?
केही भन्दैन, चुप्प लागेर बस्छु।
चुप लगाएर बस्नुहुन्छ होइन?
हजुर
र फेरि अर्को गीत सुन्ने हो? तपाईँले गीत सुनाउनको लागि त स्टुडियोमा आइसकेपछि गीत सुन्नु पर्यो, गफ धेरै नगरौँ र एउटा गीत तपाईँको आवाजमा फेरि हामी सुन्छौँ।
हुन्छ। मलाई एकदम मनपर्ने अर्को एउटा गीत जन्म्या ठाउँ बिरानी भएकै गौरी भट्टको।
हजुर।
धेरै बस्या परदेश जन्म्या ठाउँ बिरानी भइगए, घरै हुन्छ मन हाँस्ने बस्ने ठाउँ के सम्झाइरहिगए, तेरै हो हौसी आँसुवा जन्म्या ठाउँ बिरानी भइगए, माया मारे जन हाँस्ने बस्ने ठाउँ के सम्झाइरहिगए, जुन लाग्या उज्यालो हुनु जन्म्या ठाउँ बिरानी भइगए, जुनेली रातमा हाँस्ने बस्ने ठाउँ के सम्झाइरहिगए, कि आइजाऊ फर्केर अब जन्म्या ठाउँ बिरानी भइगए, कि लैजाऊ साथमा हाँस्ने बस्ने ठाउँ के सम्झाइरहिगए। यति नै मनपर्छ।
र सबै गीतहरू मैले विचार गरिरहेको छु एकदमै लो स्केलमा तपाईँले गाइरहनु भएको छ। तपाईँहरू स्केलको कुरा गर्नुहुन्छ नि, गायक भइसकेपछि, गायिका भइसकेपछि होइन, तपाईँ त अहिले गायक पनि भन्न मिल्दैन, गायिका पनि भन्न मिल्दैन।
हजुर।
र पहिलो कुरा के भने तपाईँको त्यो आवाज छ जुन गायक अनि गायिका बन्न लायक छ र यो चाहिँ पक्कै पनि हो। जमुना, अब हाई स्केलमा गाउन नसकिया हो या तपाईँले लो नै तपाईँले चाहिँ मन पराउनुहुन्छ, के छ कि यहाँ अरूले पनि सुन्छ भनेर हो अहिले?
त्यस्तो होइन, अब गीत जस्तो छ त्यस्तै गायौँ, किनभने अब त्यो म्युजिकमा गाउँदाखेरिको अलि हाई नै हुन्छ, अलिकता है अलि फास्ट हुन्छ। अनि यही गीतलाई मैले इन्टरभ्यूमा सिङ्गरहरूको हेर्ने हो भने चाहिँ अलिक स्लो मोसनमा गाइराख्नु भएको हुन्छ कि उहाँहरूले, मैले पनि त्यसरी नै गाएँ, त्यो लो नआएर होइन।
पक्कै पनि पावर त छ होइन तपाईँमा पनि, र कम बोल्ने भन्दैमा पावरै नभएको होइन भन्ने एउटा डायलगहरू हुन्छ नि, त्यो डायलग चाहिँ होइन।
छ। होइन होइन नै, म कम बोल्दैन, म एकदम धेरै बोल्ने मान्छे हो।
र ब्याक टु ब्याक हामीले तिनवटा, त्यो पनि देउडा नै सुनिरहेछौँ।
हजुर
कपी तपाईँको भरिभराउ छ, लगभग कतिवटा जति गीतहरू छन् यो कपीमा?
हजुर। यसमा चाहिँ एक दुईवटा देउडा गीतहरू छन्, अनि अस्ति मनपर्ने मनपर्ने गीतहरू लेखाएको छु सिक्नको लागि भए पनि, अनि अरू चाहिँ त्यति धेरै छैन, अलिअलि कविताहरू छन् भन्नुपर्छ।
हजुर। अनि यहाँ जब कार्यक्रमहरू हुन्छ ती कार्यक्रमहरूमा त तपाईँ जानुहुन्छ होइन? कार्यक्रमहरूमा बोलाएर गइन्छ या आफै जानुहुन्छ, के हुन्छ? अग्रजहरूले कार्यक्रमहरू गरिरहँदाखेरि कतिको साथ पाउनुहुन्छ तपाईँहरू जस्तो नयाँ कलाकारिता क्षेत्रमा जान चाहनेहरू?
अब कतिपय ठाउँबाट चाहिँ कल आउँछ होइन, अब धेरै अग्रज हुनुहुन्छ, उहाँहरूले ल आज यता कार्यक्रम भइरहेको छ है, आऊ अब राम्रो कार्यक्रम छ, तिमीले पनि आफ्नो आवाजलाई त्यहाँ प्रस्तुत गर्न सक्छौ भनेर भन्नुहुन्छ होइन, त्यसरी पनि गइन्छ। अनि कहिलेकाहीँ चाहिँ अब प्रायः जस्तो चाहिँ बोलाएर नै गइन्छ, आफैले गइँदैन। अब स्कुलकोहरूको यताउता प्रोग्राम चाहिँ अब आफै गइन्छ भन्नुपर्छ।
जस्तो बोलाएर पनि त्यहाँ गएर एउटा दर्शक मात्रै बन्ने, आफ्नो प्रस्तुति दिन नपाइने कुराहरू पनि हुन्छ।
अहिलेसम्म बोलाएको ठाउँमा चाहिँ मैले आफ्नो नभनेको र नगाएको ठाउँ छैन, प्रायः जस्तो सहभागी भएपछि चाहिँ गाउन पाइन्छ।
तपाईँलाई थाहा भए अनुसार स्कुलको कार्यक्रमभन्दा बाह्य कार्यक्रमहरूमा कति ठाउँमा तपाईँ जानुभएको छ?
अब धेरै नै भनौँ अब, किनभने अब सामान्य धनगढीतिर त गइन्छ, अब नजिक नजिक यताउता भइराखेपछि गइन्छ, अब धनगढीभन्दा बाहिर चाहिँ गइँदैन, पढाइ पनि छ, पढाइलाई छोडेर जाने कुरा भएन। अब यतै चाहिँ गइन्छ भनौँ, स्कुलमा पनि धेरै अनि बाहिर पनि धेरै।
ती कार्यक्रमहरूमा गइरहँदाखेरि तपाईँमा भएको एउटा विकास र तपाईँमा भएको एउटा राम्रो कुरा के चाहिँ हो?
अब जाँदाखेरि प्रायः जस्तो सुरुमै के भन्नुहुन्छ भन्दाखेरि जसले पनि बोलाउनुहुन्छ गीत गाउने भन्नुहुन्छ कि सुरुमै, कविता अरूभन्दा पनि गीत नै गा भन्नुहुन्छ। अनि मलाई पनि त्यो गीत नै गाउन एकदम मनपर्छ।
भनेपछि तपाईँको आवाज सबैले मन पराएका छन् र त्यो तपाईँलाई राम्रो लाग्छ, होइन?
हजुर हजुर।
र अर्को कुरा, तपाईँलाई यसरी हरेक कार्यक्रममा गइरहँदाखेरि, सरिक भइरहँदाखेरि, आफू पनि त्यहाँ सहभागी भइरहँदाखेरि नराम्रो चाहिँ कुरा के हुन्छ? एउटा कुरा त तपाईँको पढाइ बिग्रिरहेछ, होइन? अर्को कुरा चाहिँ के छ?
अब नराम्रो पक्षको हेर्ने हो भने त त्यस्तो नराम्रो त म केही देख्दिनँ। अब कस्तो हुन्छ भन्दाखेरि स्टेजमा अब धेरै मान्छेहरू आउनुहुन्छ होइन, अब हाम्रो दर्शकहरू धेरै आउनुहुन्छ, साथीहरू धेरै आउनुहुन्छ। त्यसमा पनि कस्तो हुन्छ भन्दाखेरि अब सबैको एउटै सोच हुँदैन। अब कसैलाई देउडा मन नपर्न सक्छ होइन, मैले गाएको मन नपर्न सक्छ, कसैलाई मन पर्न सक्छ। अब कसैलाई चाहिँ मैले गाएको देउडामा हाँसो लाग्न सक्छ के, नबुझेर हो या बुझेर थाहा भएन। कहिलेकाहीँ चाहिँ अनि हाँस्दियो भने चाहिँ नराम्रो लाग्छ। अनि कहिलेकाहीँ त्यस्तो हाँसेको त छैन, त्यही पनि एकचोटि स्कुलमा भएको थियो कि एउटा दाइले हाँस्नु भएको थियो 12 क्लासको, मलाई एकदम नराम्रो लागेको थियो, म त्यति बेला रोया पनि थिएँ। अनि म्यामले भन्नुभएको थियो रुनु हुँदैन, किनभने मान्छेको आफ्नो आफ्नो प्रतिक्रिया हो, न त उसले नराम्रो भन्नु हुँदैन, यदि तिम्रो राम्रो भयो त तिमी अगाडि आयो, न त त्यो पनि त आउँथ्यो भन्नुभएको थियो। अनि त्यसमा अलिकता खल्लो लाग्छ कहिलेकाहीँ नराम्रो।
भनेपछि गीत सुनेर हाँसिदियो भने तपाईँ रोइदिनुहुन्छ।
रोया थियो भन्नु एकचोटि।
ल ठिक छ। र जमुना, अन्तिम गीत तपाईँको हामी सुन्छौँ आजको कार्यक्रममा, कुन चाहिँ सुनाउनुहुन्छ?
अहिलेसम्म देउडा नै गाएँ, अब सुन्ने मान्छेलाई पनि सबैलाई देउडा नमन पर्न सक्छ होइन, त्यसैले हल्का एउटा म डान्सिङ भनौँ अथवा त्यस्तै खालको सङ सिमसिमे पानीमा भन्ने सुनाउँछु।
हजुर हुन्छ, सुरु गरौँ।
नजाऊ पर आऊ र हो र तिम्रो म छु मेरो पको छ र, सिमसिमे पानीमा झ्यालले बेमान गर्छ के जिन्दगानीमा। नजाऊ पर आऊ र हो र तिम्रो म छु मेरो पको छ र, सिमसिमे पानीमा झ्यालले बेमान गर्छ के जिन्दगानीमा। सिमसिमे पानीमा झ्यालले बेमान गर्छ के जिन्दगानीमा। तिमी मेरो आँखाको तारा, तिमी बिना छैन कोही सहारा, सिमसिमे पानीमा झ्यालले बेमान गर्छौ के जिन्दगानीमा। तिमी मेरो आँखाको तारा, तिमी बिना छैन कोही सहारा, सिमसिमे पानीमा झ्यालले बेमान गर्छौ के जिन्दगानीमा। सिमसिमे पानीमा झ्यालले बेमान गर्छौ के जिन्दगानीमा। हजुर
सिमसिमे पानीमा, रेखा शाहको आवाजमा है।
हजुर हजुर, रेखा शाहको आवाज
तपाईँलाई यो गीत पनि मनपर्छ।
मनपर्छ।
कार्यक्रमको निर्धारित समय सकियो। तपाईँलाई मेरो एउटै मात्र सजेसन छ, राम्रो गीत गाउनुहुन्छ, मिठो स्वर छ, यसलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ अथक प्रयास गर्नुहोला, मेरो शुभकामना छ। र योभन्दा अर्को कुरा चाहिँ बढीभन्दा बढी तपाईँले ध्यान, अहिले तपाईँ विद्यार्थी हो र तपाईँले आफ्नो पढाइलाई पनि एकदमै राम्रो बनाउँदै अगाडि लग्नुहोला। तपाईँलाई यही शुभकामना व्यक्त गर्छु र अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
मलाई पनि यस्तो कार्यक्रममा होइन आएर एउटा आफ्नो आवाजलाई सबै दर्शकको सामु एउटा सुनाउने मौका दिनुभयो, त्यसको लागि म दिनेश एफएम परिवारप्रति एकदम आभार प्रकट गर्न चाहन्छु।
र सम्पूर्ण रेडियो दिनेश एफएम सुनेर बस्नुभएको सम्पूर्ण श्रोतालाई पनि एकदम धेरै लास्टमा पनि धन्यवाद र सुनेर बस्नुभएको छ सबैजनालाई सम्झेकी छु, कसैलाई पनि बिर्सेकी छैन। र मेरो घर परिवारमा सुनसिन लाग्छ होला बजे, उहाँलाई पनि धेरै सम्झेकी छु अनि मेरा सम्पूर्ण साथीहरू अनि मेरा गुरुहरूलाई पनि सम्झिँदै र सम्पूर्ण दिनेश एफएम परिवारप्रति एकदम आभार प्रकट गर्दै र हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you so much Jamuna, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर धन्यवाद।
हजुर, कार्यक्रमको निर्धारित समय सकियो। आज हामीसँग हुनुहुन्थ्यो डोटीकी जमुना साँउद, पढाइको सिलसिलामा यति बेला धनगढीमा हुनुहुन्छ। असाध्यै मिठो गीत उहाँले गाउनुभएको छ। यदि कार्यक्रम सुन्न छुटाउनु भयो भने दिनेश खबरबाट हामीलाई फेरि पनि तपाईँले हेर्दै र सुन्दै अगाडि बढ्न सक्नुहुन्छ। यही भन्दै कार्यक्रमबाट आजका लागि म रोहित पनि बिदा हुन्छु। भोलि फेरि नयाँ अतिथिहरूको साथमा आउने बाचासहित आजका लागि बिदा दिनुहोस्। नमस्कार।